नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा झैँ मार्केटको अपडेटको साथमा उपस्थित छु। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी, मार्केटको अपडेट तपाईँहरूमाझ पेश गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि कमेन्ट गर्नुहोला। आजको एनालाइसिसमा हामीले हेर्छौँ 50 दिनको मुभिङ एभरेज, त्यसै गरी ट्रेन्ड लाइन भइहाल्यो, सपोर्ट रेसिस्टेन्स, अनि आज एमएसिडी पनि हेर्छौँ है। एमएसिडी सिम्बोलमा छ, ओके। यसै गरी हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस छ। हाम्रो सामान्य पेड गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। 9848177674 यो हाम्रो वाट्सएप नम्बर हो। यसमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्छ भने तपाईँ हामी सहयात्रा गरौँला है त। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज चाहिँ बिहिबार प्राय घट्ने दिन, घट्यो नै होइन, कुनै नयाँ नौलो भएन। आज के भयो त भन्दाखेरि यसरी एउटा हामीले ट्रेन्ड लाइन खिच्छौँ भने माथिल्लोपट्टिको ट्रेन्ड लाइनलाई टच गरेर यहाँ थोरै रिजेक्सन भएको छ है। स्वाभाविक देखिन्छ, टेक्निकल्ली त्यस्तो अस्वाभाविक केही भएको छैन, स्वाभाविक कुरा छ। अब बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलै छ। 50 दिनको मुभिङ एभरेज चाहिँ हामी हेर्छौँ र अर्को एउटा ट्रेन्ड लाइन हामी यहाँ खिच्न सक्छौँ है। यसरी पनि एउटा ट्रेन्ड लाइन बनाउँछौँ भने यो ट्रेन्ड लाइनको लेभलसम्मको करेक्सनलाई स्वाभाविक रूपमा लिनुपर्छ है। त्योभन्दा पनि तल झर्छ भने चाहिँ अलिकति सचेत हुनु पर्ला। थप डिसिजन चाहिँ हामीले अब अन्तिममा निष्कर्ष निकाल्छौँ नै। आजको दिनमा 10.66 अङ्कले बजार घट्यो, 0.40% हुन्छ। 63वटा मात्रै कम्पनीको मूल्य बढिरहँदा 194वटामा गिरावट रह्यो भने आज एचइआईको र एनएलजीको मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टमा स्वस्तिक लघुवित्त सर्किट जारी 3000 पुग्यो है। एसवाई प्यानल सर्किट जारी, सिन्धुमा सर्किट लाग्यो, सिवाइसिएल 4%ले बढ्यो भने एसएपिटिबिएल 4%ले बढेको छ। त्यसै गरी सिक्लेस 2%ले बढ्यो। यिनै हुन् गेनर्सहरू। जेआरडिबिएल, पिपिसिएल, एनएबिबिसी, त्यसै गरी राधी अनि गएर बिपिसिएल, यिनीहरू गेनर्सको लिस्टमा अग्रपङ्क्तिमा छन् है। लुजर्सको लिस्ट हेरौँ। लुजर्समा बिएचपिएल 4%ले घट्यो, अनलक भएको कारणले जिएमएफआइएल 3%ले घट्यो, एमइएल एसएमएच पनि आज 3 र 2%ले क्रमशः घटे। अन्य गिरावट बढी आउनेमा एसएमएच छ, सिएचएल छ, ओएमपिएल, जिएफसिएल होइन, त्यसै गरी टिएसएचएलसम्मका कम्पनी 2%भन्दा बढीले घटेका छन्। 2%भन्दा बढीले घट्नेमा बिएससिएल पर्यो, प्रोफेल पर्यो, प्योर पर्यो, एसएमएफबिएस पर्यो होइन, त्यसै गरी जेबिबिएल पर्यो, युएलबिएसएल, वरुण, युएसएचएल र मकरसम्मका कम्पनी पनि परेका छन्। आरएसटिसी पनि 2%भन्दा बढीले घटेको छ। त्यसै गरी टर्नओभरको आधारमा आज बिएचपिएल, राधी, बिपिसिएल, एनजिपिएल र एसएपिडिबिएल अगाडि छन्। भोल्युमको आधारमा जिएसवाई, एमएनएमएफ1, त्यसै गरी बिएचपिएल, एनजिपिएल, राधी 10सम्म हेरौँ, बिपिसिएल, एसएनएलआई, आरएनएलआई, युएनएचपिएल र एसएपिडिबिएल रहेका छन्। त्यसै गरी ट्रान्जेक्सनको आधारमा एसइआइएल, बन्दीपुर, एचबिएल, बुङ्गल र बिएचपिएल टप ट्रान्जेक्सन हुने कम्पनीमा परे। आजको दिनमा 4 अर्ब 57 करोडभन्दा बढीको टोटल टर्नओभर भएको छ भने 64,029वटा टोटल ट्रान्जेक्सन भए र 329वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्समा सबैमा गिरावट रह्यो। सब इन्डेक्समा पनि आज होटल अनि त्यसपछि नन लाइफ र ट्रेडिङ बाहेक सबैमा गिरावट रह्यो भन्नु पर्यो है। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ है त। सर्वाधिक बढ्ने भनौँ ट्रेडिङ सेक्टर बिबिसी र एसटिसी। मैले बिबिसीमा अब जान अलिअलि मिल्छ यो लेभलमा भनेको छु। एकदम राम्रो साइडवेजमा छ बिबिसी। एसटिसी पनि त्यति नराम्रो चाहिँ छैन, तर सानो लगानीकर्ताहरू यिनीहरूमा अलिक जोखिम चाहिँ रहन्छ। प्याटर्न चाहिँ एउटा राम्रो करेक्सन पछि बोलिङ्गर ब्यान्ड एकदम स्क्विज भएको कारणले एउटा मुभ आउने हो कि जस्तो देखिन्छ यो सेक्टरमा। नन लाइफको कुरा गरौँ। नन लाइफ चाहिँ अब नन लाइफले पनि त्यति नराम्रो प्याटर्न बनाएको छैन। हायर हाई र हायर लोकै श्रृङ्खला दिन सुरु गरिसकेको छ। ट्रेन्ड लाइनको तल्लो बिन्दुमा आइपुगेको हो, त्यस कारणले केही जोखिम लिन मिल्छ भन्ने कुरा हो। स्टपलस राखेर है, यो ट्रेन्ड लाइनमा तल जान्छ भने स्टपलस गर्ने गरी स्टिल बाई गर्न मिल्छ। अब एकाधको लाभांश पनि घोषणा भयो, नबढेको सस्तो राम्रो हेर्नुहोस्, फरक नपर्ने देखिन्छ है, ठुलो मुभको अपेक्षा गर्नु परेन।
होटल सेक्टरमा अहिले पर्खिँदा राम्रो हुन्छ भन्छु मैले है। बन्दीपुरले अलिकति आशा जगाउँदा जगाउँदै ब्रेकडाउन हुन्छ कि जस्तो छ। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्छ भने यसले एकचोटि 680 वा सोभन्दा तल पनि आउन सक्छ। अब सन्डेको दिन बहुत निर्णायक हुनेछ। आज यो चाहिँ तपाईँको मूल्य घट्दा भोल्युम बढ्नु त्यति सुखद चाहिँ छैन है। बन्दीपुरमा पनि अहिले शङ्का गर्ने ठाउँ प्रशस्त देखियो है। एउटा त्यही र अर्को चन्द्रगिरी हिल्स हो। चन्द्रगिरीको पनि बोनस सेयर घोषणापछि खासै मोमेन्टम रहन सकेन। होटल पनि त्यति आकर्षक देखिएको छैन। विकास ब्याङ्कहरू पछिल्लो समय विथ भोल्युम माथि माथि सस्टेन हुन खोजेको छ र एमएसडीमा बाई सिग्नल छ, विथ भोल्युम नै इन्क्रिज छ है। आज बजार घटिरहँदा यो सेक्टरमा थोरै दबाब त रह्यो, तर आज चाहिँ के भएको छ, अल्ट्रा लो ग्याप सिन्धु सप्तकोशीहरूमा चाहिँ राम्रो बढोत्तरी रह्यो, अरूमा खासै छैन। मैले अलिकति सुरक्षित देखेको चाहिँ हजुरको एमडिबी हो यसमा है। सप्लाई कम पनि भएको, राम्रो फन्डामेन्टल पनि रहेको एमडिबी चाहिँ बढी सुरक्षित देखिरहेको छु। हजुरले हेर्नुहोस्, 554 आउँछ भने त गजब नै भयो। स्टिल not अहिलेसम्म पनि नेगेटिभ छैन। एमएसडीमा बाई सिग्नल भ्यालिड छ। आज करेक्सन थोरै भए पनि नेगेटिभ भइहालेको स्थिति म देख्दिनँ। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरबाट हेर्नु छ भने S1 SY प्यानलमा सर्किट जारी छ, अरू चाहिँ खासै छैन मोमेन्टम है। एउटा सर्वोत्तम पनि साँच्ची सर्वोत्तममा पनि बाई सिग्नल आउन खोजेको छ। 897 ब्रेक गर्छ भने यसले 960को टार्गेट दिन सक्छ है। र यसमा जान चाहिँ मिल्छ स्टपलस 848को राखेर, यसमा चाहिँ ठिकै देखिएको छ। अर्को सोना भनेको हो, इन्भेस्टरको लागि शिवम पनि ठिकै हो होइन, र अर्को ट्रेडरकै लागि भन्नुहुन्छ भने सोना पनि भनेको हो। ल यो सोनाले 408सम्म किन्ने मौका दिन सक्छ, किप इन वाच। त्यसै गरी म्यानुफ्याक्चर पछि ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा हजुरको आज माछापुच्छ्रे सामान्य ग्रिन भएको छ, अरू केही पनि छैन, त्यस्तो मोमेन्टम खासै छैन, एग्रेसिभ बन्न जरुरी पनि छैन। ब्याङ्किङ सेक्टरमा सेलेक्टिभ स्टकमा जान चाहिँ मिल्ने हो। एसबिआई अब आज चाहिँ लाभांशको बुक क्लोज भोलि भएको कारणले पनि अलिअलि बढ्यो। एसपिएल एलएसएल ब्याङ्कमा अझै पनि जान मिल्छ भन्ने लाग्छ है मलाई चाहिँ, सिलेक्सन गरेर ब्याङ्कमा जान चाहिँ मिल्छ। इन्भेस्टरहरू चाहिँ अब हो यसमा जाने, ट्रेडको लागि त त्यति बेटर हुँदैन, सानो सानो मोमेन्टमको मात्रै अपेक्षा गर्नुहोला। म्युचुअल फन्ड चाहिँ अहिले खासै रिकमेन्ड गर्दिनँ म। इन्भेस्टमेन्टको कुरा गर्दा एनआरएन मात्रै ग्रिन भयो, अरू सबैमा करेक्सन हातवे घट्यो। निफ्रा एचआइडिसिएल निफ्रा लगभग अब सपोर्टमा आउँदैछ है। आइतबार सोमबार 260 62देखि लिएर 256को लाइनमा किन्न मिल्छ। एचआइडिसिएल पी पनि बाई गर्ने लेभलमा छ र एचआइडिसिएल पनि तपाईँले एचआइडिसिएल हेरौँ है के छ त। एचआइडिसिएल चाहिँ अलि माथि छ, 256 आउँछ भने किन्दा हुन्छ है। त्यसै गरी म्यानुफ्याक्चर इन्भेस्टमेन्ट पछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रोमा पनि पछिल्लो समय खासै उत्साह देखिएन, अलिकति सेलिङ नै आएको छ। हिस्टोग्राम डिम हुँदै गएर बाई सिग्नल आउँछ भने त राम्रै हो। सेलेक्टिभ स्टकमा भने ठिकै रह्यो। आज सिवाइसिएल बढेको छ विथ भोल्युम है। आशा लघुवित्त फेरि पनि माथि माथि सस्टेन छ। एमएलबिएस सामान्य ग्रिन रह्यो, तर त्यस्तो उत्साहजनक प्रदर्शनी चाहिँ यो सेक्टरमा कुनैले पनि गर्न सकेनन् है। घट्नेहरू घटी नै रहेका छन्, बढ्नेहरूमा पनि पर्फर्मेन्सको स्ट्रेन्थ कमजोर देखिएको छ। त्यसै गरी अर्को रह्यो माइक्रो पछि हाइड्रो। हाइड्रोमा सेलेक्टिभ स्टक आज ठिकै ठिकै अलि राम्रै बढेका थिए, पछि चाहिँ टिक्न सकेनन्। सिक्लेस ठिकै देखिएको छ। पिपिसिएल पनि मैले बाई गर्न मिल्छ भनेको छु, यो लेभल ब्रेक गर्छन् पिपिसिएलले मुभ दिनेवाला छ। बिपिसिएल एनएसडिएलहरूमा केही मोमेन्टम जारी छ। एनएसडिएल केही दिनदेखि मोमेन्टम दिइरहेको छ। त्यसै गरी आइएचएल पनि केही दिनदेखि बढी नै रहेको छ है। बढिरहेका बढी नै रहने, नबढेका नबढेको नबढे हुने खालको देखिएको छ। सो मोमेन्टम भएका मोमेन्टम देखिएकाहरूमा पनि केही जोखिम लिने बानीको विकास गर्नुहुन्छ भने केही कमाइ होला, नत्र त्यस्तो राम्रो हाइड्रोमा समग्रमा चाहिँ देखिएको छैन अझै। सेलेक्टिभ स्टक बढ्छन्, सिलेक्सन गरेर मजाले बाई गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा चाहिँ आज एसएनएलआई बढेको छ अलिकति, एससिएलआइसी लाभांश घोषणा हुने क्रमले पनि केही सकारात्मक बनाउने कोसिस गरेको छ, तर लाभांश घोषणा लगत्तै चाहिँ प्रफिट बुकिङ देखिएको छ है। त्यसपछि गयो अदर्स, पछि हामी जान्छौँ फाइनेन्समा। अदर्स छुट्यो क्या, अदर्समा चाहिँ प्योर पोजिटिभ होला जस्तो थियो तर भएन, फेरि घटेको छ भोल्युम। एमकेसिएल पनि घट्यो।
एनडब्लुसिएल घट्यो, एनआरआइसी। अब आइतबारको कारोबार हेरेर मात्रै यसमा थप डिसिजन लिनु उचित हुन्छ। फाइनेन्स केही होला जस्तो थियो, फेरि आज उस्तै तरिकाले घटेको छ, टिक्न सकेन। एउटा एमपिएफएल बाहेक कुनै पनि ग्रिन बन्न सकेन। एमपिएफएल भन्ने टिकेको छ। एमएफआइएल पछि एमपिएफएलले एउटा मुभ दिन सक्छ। यसमा एमएफआइएलले केही दिनसम्म राम्रै मुभ दियो, अरूमा चाहिँ त्यस्तो खासै पर्फर्मेन्स रहन सकेन आज है। समग्रमा फाइनेन्सको चार्ट पनि नेगेटिभ भइहालेको त होइन, ट्रेन्ड लाइन टच गर्न आउन सक्छ, त्यो टच गर्न आउँदाखेरि केही जोखिम लिँदा हुन्छ भन्ने लाग्छ है मलाई। यहाँनिर आउन सक्छ, लगभग 2282 को लाइनतिर आइरहँदा हेर्न सकिन्छ, किनभने आजको गिरावटमा भोल्युम छैन, डराउनु पर्ने स्थिति होइन। फाइनेन्सले मुभ दिन सक्ने सम्भावना बढी नै देखेको छु स्टिल now अहिलेसम्म पनि है। यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्थाको कुरा भयो। बजारमा आएका जानकारी जोडौँ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, पर्खर हेरेको अवस्थामा लगानीकर्ता भनेर आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका वर्तमान अध्यक्ष छोटेलाल रौनियार भन्छन्, समग्रमा हेर्दा बजार बढ्न खोजिरहेको जस्तो देखिन्छ, तर राजनीतिक विषयले लगानीकर्ताहरूमा मनोबल बढ्न नसक्दा बजारले लय लिन सकिरहेको छैन। बजार बढ्नका लागि थुप्रै आधारहरू छन्। बैंकहरूको ब्याजदर घट्दो छ, तरलता पर्याप्त छ र समग्र फाइनेन्सियल इन्डिकेटर राम्रो देखिएको छ, तर बजारलाई प्रभाव पार्ने खालको गुड न्युज नआएकोले बजार सोचे जस्तो बढ्न सकिरहेको छैन। अझै पनि लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा नै छन्। यदि बैंक बीचमा बैंकहरूलाई शेयर किन्न दिने खालको पोलिसी आएमा बजार बढ्न सक्ने देखिन्छ, नत्र अहिलेको लागि लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा छन्। त्यस्तै नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, पछिल्लो समय बजारमा त्यति ठूलो उतार चढाव देखिएको छैन, बजार ठूलो अङ्कले बढ्न पनि सकिरहेको छैन र घटेको पनि छैन, कारोबार रकम पनि त्यति ठूलो देखिएको छैन। यसको मतलब बजारमा लगानीकर्ताहरू सक्रिय देखिँदैनन्। दीर्घकालीन लगानी गर्ने लगानीकर्ताहरूले घट्दो बजारमा समेत शेयर किन्न आँट गरिरहेका छैनन्। अहिले सानो सानो अङ्कको घटबढ मात्रै भइरहेको छ। बजारले ठूलो मुभमेन्ट लिएको छैन। अस्थिर राजनीतिका कारण लगानीकर्ताहरू बजारमा लगानी गर्न मनोबल बढाउन सकिरहेका छैनन्। केही समय र चुनावभन्दा अगाडि अबको शेयर बजार यसरी नै सामान्य चल्ने देखिन्छ भनेर लेखिएको छ। त्यसैगरी एसएनएलआईले पनि बम्पर नै लाभांश दिएको छ, 20.2632%, जसमध्ये क्यास र 5% बोनस सेयर पनि छ, मिक्स गरेर दिएको छ। यो चाहिँ राम्रो लाग्यो मलाई है। सायद ल हेर्नुहोस् के छ त भन्दाखेरि, Sun Nepal Life Insurance Company Limited has propose a 20.2632% dividend for the financial year 2081 to 82, 15.2632% cash dividend and 5% bonus गरेर टोटलमा 20.2632% दिएको छ। Not bad है, राम्रो बोनस हो। अब यसलाई कसरी बुझ्ने त, खान हुन्छ कि हुँदैन त एसएनएलआईको हेरौँ है। बढ्न त अलरेडी यसले रियाक्सन देखायो होइन, 420बाट यो लगभग लगभग राम्रो बढेको हो। आज यहाँ त प्रफिट बुक भए जसरी पो घटेको छ होइन, 515 बढेको बेला बेचिदिएको छ। मलाई के लाग्छ भने 510 भन्दा तल है लाभांश खाने गरी किन्दा पनि हुन्छ, 520 भन्दा माथि चाहिँ हामी सचेत हुनुपर्छ। बुक क्लोजभन्दा अगाडि यसले देखाउने बिहेभ हेरेर डिसिजन लिनुपर्छ। 510 भन्दा तल पाउनुहुन्छ भने लाभांश खाने गरी लिने, 525, 30, 50सम्म पुग्छ भने अगाडि नै बेचिदिँदा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई है। भर्खर त घोषणा गरेको छ होइन। शिखरले पनि लाभांश घोषणा गरेको छ, 6.3158% लाभांश, 6% बोनस सेयर र ट्याक्स तिर्ने प्रयोजनको लागि क्यास। यसको पनि त्यति आकर्षक मान्न सकिएन शिखरको लाभांशलाई है, तर जे होस् दियो त्यो पनि खुसीको कुरा हो, यस्तो बेला पनि दियो भन्नुपर्छ। शिखरले 617सम्मको गिरावट देला, यो लाभांशले यसलाई सकारात्मक प्रभाव चाहिँ पार्न सक्दैन मेरो विचारमा है। आजको टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने 5वटाबाट खरिद प्रेसर छ भने 5वटाबाट सेलिङ प्रेसर छ। खास गरी पर्सेन्टेजको आधारमा चाहिँ धेरै पर्सेन्ट ओगटेको 58बाट बाई प्रेसर भइसकेपछि समग्रमा खरिद चाप छ भन्न सकिन्छ है। नेसनल लाइफ इन्सुरेन्स एनएलआइसिएलले पनि 8.5% नगद लाभांश र 4% बोनस सेयर गरेर 812.5% लाभांश घोषणा गरेको छ। भुजुङ हाइड्रो पावरको आइपिओ आजदेखि वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले आवेदन दिन सक्नुहुनेछ है। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको पनि लाभांश घोषणा भएको छ। 8.42% टोटल लाभांश छ, जसमध्ये 4.421% नगद लाभांश र 4% बोनस सेयर रहेको छ है। यसले प्रायः 8% पेरिफेरीमा लाभांश दिने गरेको छ। रिजलाइन एनर्जीको आइपिओ पुस 13 गतेदेखि स्थानीय र वैदेशिक रोजगारीमा रहेका साथीहरूले भर्न पाउनुहुनेछ। अब सेक्टर वाइज भोल्युमको एनालाइसिस गरौँ है त। ट्रेडिङ सेक्टरमा एसटिसीको भोल्युम बढी, नन लाइफबाट हेर्नुहुन्छ भने सालीको प्रमोटर, एसजिआइसीको प्रायः प्रमोटरको, अनि एनएलजी, एनएलआइसी र एसआइसिएलको अलिक भोल्युम छ, बट पोजिटिभ मान्न सकिएन। होटलमा बन्दीपुरको नेगेटिभ भोल्युम है, अझै घट्ला जस्तो देखाइरहेछ। हाइड्रो विकास ब्याङ्कमा एसएपिडिबिएलको सप्तकोशीको छ विथ भोल्युम इन्क्रिज, त्यसपछि सिन्धु, त्यसपछि गएर यता एनएबिबिसीलाई अल्ट्रा लो क्यापको भोल्युम बढी आइरहेछ, अनि इडिबिएलको पनि भोल्युम ठिकै देखियो। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने शिवमको भोल्युम बट डाउन भइरहेछ, एसएआइएलको भोल्युम तर घटिरहेछ, सर्वोत्तमको भोल्युम विथ बढिरहेछ पोजिटिभ, सागरको भोल्युमसहित घट्यो, सोना पनि भोल्युमसहित घट्यो। ब्याङ्किङ सेक्टरमा नबिलको प्रमोटर एउटा देखियो, अर्को चाहिँ एसबिआई विथ भोल्युम बढ्यो, एलएसएल विथ भोल्युम बढ्यो, त्यसै गरी SBL with volume increase, NMB with volume माथि नै छ, र अर्को चाहिँ कुमारी ब्याङ्क भोल्युमसहित घट्यो, एनआइसी एसिया भोल्युमसहित घट्यो। त्यसै गरी है अरूमा हेर्नुहुन्छ भने नेप्सेको कुरा भइहाल्यो। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलको पीको सबभन्दा भोल्युम बढी आयो, त्यसपछि एचआइडिसिएल र निफ्रा तर सबै घटेका छन्। त्यसै गरी माइक्रो फाइनेन्समा आशा लघुवित्त विथ भोल्युम माथि नै सस्टेन हुने कोसिस, सिबिपिएल डिटिबिएलहरूको भोल्युम बढी आएको छ तर पोजिटिभ बन्न सकेन। एफएफडिबिएल, जिपिएल, बिएसएल, आरएसटिसी, एसक्युबिएल भोल्युमसहित कारोबार भएका कम्पनी। हाइड्रो पावरमा हेर्नुहुन्छ भने एउटा अलिक कम सप्लाई भएकोमा चाहिँ के छ, एउटा चाहिँ BHPL with volume down unlock भएर, एनजिपिएल डाउन, राधी विथ भोल्युम बढ्यो, बिपिसिएल विथ भोल्युम बढ्यो, युएनएचपिएल, पिपिसिएल, बुङ्गल यिनीहरू भोल्युम बढी आउने है। एसपिसी चाहिँ एउटा अलिक कम सप्लाई भएकोमा 50 लाखको पेरिफेरीमा सप्लाई भएको भोल्युमसहित मोमेन्टम देखाइरहेको छ यसले। एमएचपिएल यस्तै छ। लाइफ इन्सुरेन्सको कुरा गर्दा एसएनएलआई भोल्युमसहित बढेको छ, अरू चाहिँ त्यस्तै त्यस्तै हो। आरएनएलआई पनि ठिकै छ है, अब यसको पनि आइतबारसम्म लाभांश आउन सक्छ। अदर्स एचआरएल नै छ अगाडि विथ भोल्युम बढ्दो क्रममा, त्यसपछि प्योर डाउनमा, NLIC TTL with volume down नै छन्। Finance MFIL with volume profit booking देखियो, एमपिएफएल विथ भोल्युम माथि नै छ, जिएमएफआइएल विथ भोल्युम डाउन, त्यसपछि अरू यस्तै हो, अरूमा त सामान्य छ है। ल यो चाहिँ भोल्युमको पाटो भयो सबै सेक्टरको। अब निष्कर्ष के त, यो हप्ता यस्तै रह्यो होइन, यो हप्ता त्यस्तो कम उत्साहजनक पनि होइन, 3 दिन त पोजिटिभ भयो जसले केही न केही कम्पनीहरूमा धेर थोर प्रफिट जेनेरेट गरेकै हो। अब टेक्निकल्ली हेर्नुहुन्छ भने यो टाइपको ट्रेन्ड लाइन खिच्दाखेरि यो ट्रेन्ड लाइनमा टच गरेर आज रियाक्सन भएको छ। फेरि पनि हामीले बोलिङ्गरको मिडल ब्यान्डभन्दा त तल लागेको छ, फेरि 50 डेजको मुभिङ एभरेजसम्मको करेक्सनलाई सामान्य मान्ने हो, त्योभन्दा तल आउँछ भने हामी सचेत हुनुपर्छ। र अर्को चाहिँ यो टाइपको पनि हामी ट्रेन्ड लाइन खिच्न सक्छौँ र यो ट्रेन्ड लाइन पनि तपाईँको 50 दिनको मुभिङ एभरेजभन्दा अलिकति माथि छ, 2592बाट तल लागे अलर्ट हुने, अनि 2600बाट तल लाग्छ भने अलर्ट हुने, 2592 भन्दा तल लाग्छ भने हामी अलिक तलसम्म आउन सक्ने सम्भावना रहन्छ, स्टप लस गर्न सक्छौँ। त्यस कारणले पनि मैले के भन्छु भने बढिरहँदा अलिअलि बढेका कम्पनीहरूको भएको मुनाफा चाहिँ लिन जानुपर्छ है मित्रहरू भन्ने कुरा पनि हो मेरो। सो एमएफआइएलले राम्रो प्रफिट बुक गर्ने मौका दिएको हो नि त, धेरै लोभ गर्नु भएन नि त, यति राम्रो मुभ दिएपछि बुक गर्नु पर्थ्यो। अब बढेका कम्पनीहरूमा त्यस कारण प्रफिट बुकको लागि पनि हेर्नु होला। जस्तो अब सिन्धु बढेको छ, एक दुई दिन हेरेर प्रफिट बुक लिने हो कि भएका साथीहरूले। सिवाइसिएल केही दिनदेखि बढ्या हो होइन, आज मात्रै रहेछ, 2-3 दिन बढ्छ कुनै कम्पनी भने प्रफिट बुकको लागि हामीले छोड्नु हुँदैन अहिलेको अवस्थामा, किनभने अनिकालमा बिउ जगाउनुपर्छ है। आजको दिनको गिरावटलाई एउटा कुराले चाहिँ नराम्रो बनायो, आजको गिरावटमा भोल्युम पनि बढ्यो होइन, र स्टार्टिङदेखि नै आज सेलिङ प्रेसर अलिकति देखियो, यो दुईवटा कुरा नराम्रो भएको छ। अब ट्रेन्ड लाइनलाई कतिको रेस्पेक्ट गर्छ, 50 दिनको मुभिङलाई कतिको रेस्पेक्ट गर्छ, त्यो नेक्स्ट हप्ता अर्को हप्ताको चाहिँ बजारले तय गर्नेछ। राजनीतिक रूपमा चाहिँ अब कता कता संसद पुनर्स्थापनाका हल्लाहरू पनि चलिरहेका छन्। एमालेको राजनीतिक हिसाबले चाहिँ अब फेरि केपी ओली पक्षले जितेको भन्ने कुराहरू आएको छ। यसले कस्तो प्रभाव पार्छ यसको विश्लेषणको बाटो त छँदैछ। नेगेटिभ प्रभाव पारिहाल्ने खालको सिचुएसन म देख्दिनँ। अब योभन्दा कति नेगेटिभ प्रभाव पार्ने हो राजनीतिले पनि होइन। आन्दोलन हुनु भएन, तोडफोड हुनु भएन, यस्तै यस्तै चलिरह्यो। सूत्र तपाईँको समीकरण नमिल्दैमा बजारमा त्यस्तो ठुलो प्रभाव परिहाल्ने भन्ने चाहिँ हुँदैन। आन्दोलनहरू भयो त्यस्तो भयो भने चाहिँ ठुलो प्रभाव पर्ने हो। अहिलेलाई चाहिँ बजार ठुलो मुभको अपेक्षा गर्नु नै पर्दैन। साइडवेज, एकदमै साइडवेज, सानो सानो मुभहरू 5-7% प्रफिटहरू पाउँछ भने चित्त बुझाउनु पर्ने स्थिति हो। त्यस कारणले संयमित भएर रणनीतिक हिसाबले लगानी गर्ने, सानोतिनो प्रफिटमा पनि आफूलाई सुरक्षित गर्ने, सानो सानो नोक्सानहरूमा पनि स्टप लस गर्ने गरेर ट्रेड गर्न सक्नुहुन्छ भने इन्भेस्टरहरूले राम्रो फन्डामेन्टल भएकाहरूलाई सपोर्टमा आइरहँदा कित्ताहरू जोड्दै जान सक्नुहुन्छ भन्ने निष्कर्षसहित आजको भिडियोबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।